साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रका भाइ भीमले भूपेन्द्र अनि भुन्टीसँग माफी मागेको देखेका थियौँ। सुरुमा त भूपेन्द्रका भाइ भीम भने घरबाट प्रहरी ल्याएर दाजुलाई प्रहरीको जिम्मा लगाउँछु भनेर घरदेखि बाहिर निस्केका थिए। त्यस पछाडि भने भूपेन्द्रका भाइ भीमले प्रहरी लिनको लागि जब बाटोमा हिँड्दै हुन्छन् तब एउटी केटीसँग ठोकिन्छन् अनि भूपेन्द्रका भाइ भीमलाई त्यो केटी मनपर्छ अनि त्यसको पिछा गर्दै गर्दै त्योसँगै एउटा होटलमा पुग्छन्। त्यस पछाडि भने त्यो केटीले गर्दाखेरि भूपेन्द्रका भाइ भीमको सोच परिवर्तन हुन्छ। त्यस पछाडि भने आफ्ना दाजु र भाउजूसँग घर आएर माफी माग्छन्। यसरी प्रहरीलाई ल्याएर आफूलाई जेल हाल्न लागेको भाइ एक्कासी परिवर्तन भएको देखेर घरमा सबैजना चकित हुन्छन्। उता भूपेन्द्र, भुन्टी अनि भूमिका त झन् हेरेको हेरै नै हुन्छन्। भूपेन्द्रले भने यसरी आफ्नो भाइले एक्कासी आफूसँग आएर माफी माग्दा यसमा पनि भाइको केही स्वार्थ लुकेको छ, त्यही भएर यसले एक्कासी आएर माफी माग्यो भन्ने सोच्छन्। तर भूपेन्द्रका भाइ भीमले भने, म यहाँ कुनै स्वार्थले गर्दा तपाईँहरू भए ठाउँमा माफी माग्न आएको होइन। म अब सुध्रिन चाहन्छु, म अब राम्रो काम मात्रै गर्न चाहन्छु। म अगाडि त त्यो छिमेकी अनि त्यो शङ्करले गर्दाखेरि म बिग्रेको हो, तिनीहरूले उचालेर नै म यस्तो भएको हो भन्दै आफ्ना दाजु अनि भाउजूसँग माफी मागेका छन्। भूपेन्द्रका भाइ भीमले आफ्नो दाजु भूपेन्द्रलाई साँच्चीकै माफी मागेको हो भनेर विश्वास दिलाउनको लागि भने भीमले आफ्नो दाजुसँग यदि तपाईँले मलाई पहिलेको जस्तै तपाईँकै कम्पनीमा काम गर्न दिनुहुन्छ भने पनि म खुसी खुसी त्यहीँ नै काम गर्छु अनि तपाईँसँग कहिले पनि झगडा गर्दिनँ। यदि तपाईँले त अन्त बाहिर कतै गएर काम गर भन्नुहुन्छ भने पनि म त्यहाँ पनि खुसी भएर अन्त कतै बाहिर काम खोजेर गर्छु, तर तपाईँहरूलाई अबदेखि कहिले पनि दुःख दिँदिनँ भनेपछि भने भूपेन्द्रलाई विश्वास लाग्छ कि उनका भाइले साँच्चै नै मसँग माफी मागेको रहेछ। त्यस पछाडि भने भूपेन्द्रले पनि आफ्ना भाइलाई माफी दिन्छन्। उता भुन्टीले त जब भूपेन्द्रका भाइ भीमले अगाडि नै माफी मागेका थिए त्यति बेलै नै दिइसकेकी थिइन्। यसरी भूपेन्द्रका भाइ भीम सुध्रेको देखेर भुन्टी पनि एकदमै खुसी छिन्। पहिला आफूलाई त्यसरी दुःख दिने आफ्नो भाइ भीम अहिले सुध्रेको देखेर भूपेन्द्र पनि एकदमै खुसी छन् अनि उनका घर परिवारमा पनि सबैजना खुसी नै छन्। भूपेन्द्रका भाइ भीमले भूपेन्द्रसँग माफी मागिसकेपछि भने घरमा फोन गरेर हामी दाजुभाइ मिलिसक्यौँ, अब त्यहाँ केही पनि चिन्ता लिनु पर्दैन भनेर आफ्ना बुवालाई गाउँमा फोन गर्छन्। फोन गरेपछि उनले आफ्ना बुवालाई हामी यहाँ दाजुभाइ मिलिसक्यौँ, हामी कुनै पनि झगडा गरेर अब भने बस्दैनौँ, हामी मिलिसक्यौँ, त्यही भएर त्यहाँ आमालाई पनि भनिदिनु अनि भाउजूको कारणले हामी झगडा गरेको होइन, हामी त पैसाको कारणले झगडा गरेको थियौँ भनेर भूपेन्द्रका भाइ भीमले आमालाई पनि सम्झाउनको लागि भूपेन्द्र र भीमका बुवालाई आग्रह गर्छन्। त्यस पछाडि जब भूपेन्द्र र भीमका बुवाले यो कुरा बालकुमारीलाई सुनाउँछन् तब बालकुमारीले भने भुन्टीले गर्दा बिग्रेको थियो तिनीहरूको सम्बन्ध, अहिले भने सुध्रेछन्, भूपेन्द्रले भुन्टीलाई दह्रो थर्काएछ भनेर उता भूपेन्द्रकी आमा अर्थात् बालकुमारीले पनि भुन्टीलाई नै गलत सोचिन्। उता बालकुमारीलाई भने जति नै सम्झाउँदा पनि आफ्नी बुहारी भुन्टीलाई नराम्रो सोच्न अनि नराम्रो भन्न भने छोडेकी छैनन्। भुन्टीलाई राम्रो गर्छु भनेर बाचा खाएकी बालकुमारीले भने अहिले पनि आफ्ना छोराहरू बाजेपछि भने फेरि पनि त्यही भुन्टीलाई नै दोष लगाएकी छिन्। तर भुन्टीले भने उता आफ्ना दाजुभाइ मिलाउनको लागि कति ठुलो भूमिका खेलिन्। उता आफ्नो दाजुभाइ झगडा नगरून् अथवा घरको झगडा बाहिर नजाओस् भनेर भुन्टीले भूपेन्द्रका भाइ भीमलाई प्रहरी चौकी जानबाट पनि रोकिन्। भुन्टीकै कारणले आज त्यहाँ भूपेन्द्र र भीमको सम्बन्धमा सुधार आएको छ। भुन्टीले यसरी आफ्नो घर परिवार मिलाउनको लागि निकै नै ठुलो भूमिका खेलेकी छिन्। भूपेन्द्रले एक्कासी यो भीमले हामीसँग आएर कसरी माफी मागो भनेर भुन्टीलाई प्रश्न गर्दा भुन्टीले भने यो सब मेरो कारणले भएको हो, मैले समस्या पर्दा मलाई सहयोग गर्नको लागि डन दिदी हुनुहुन्थ्यो, मैले त्यही डन दिदीलाई फोन गरेर हाम्रो समस्या भने, त्यस पछाडि सबै यो काम डन दिदीले गर्दा भएको हो भन्दै भूपेन्द्रलाई भुन्टीले सुनाएकी छिन्। यो कुरा भने भुन्टी र भूपेन्द्रदेखि बाहेक अरू कसैलाई पनि थाहा छैन। भूपेन्द्रले भुन्टीलाई गाउँबाट पढाउनको लागि भनेर सहर ल्याएका थिए, तर अहिले भने भुन्टी घर परिवारको समस्याले गर्दा पढ्न जान पनि पाएकी छैनन्। त्यही भएर अहिले भने सबै घर परिवार सँगै र मिलेको अवस्थामा भने अब फेरि पनि भुन्टी विद्यालय जान थालेकी छिन्। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।